नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष रिपोर्टमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ पल राई। फ्रान्सको राजधानी प्यारिसमा सम्पन्न भइरहेको पेरिस ओलम्पिक्स 2024 मा कुन देशका एथलिट्सहरूले कतिवटा पदक जितिसकेको छ भन्ने विषय यो रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम भारतको कुरा गऱ्यौँ भने भारतको 117 जना एथलिट्सहरूले पेरिस ओलम्पिक्स 2024 मा भाग लिइरहेका छन् भने अहिलेसम्म कुल तीनवटा मेडल भारतको नाम गरिसकेको छ, जसमा पहिलो मेडल मनु भाकेरले लिएको हो भने यो 10 मिटर एयर पिस्टल इभेन्टमा उहाँले ल्याउनु भएको हो ब्रोन्ज मेडल। दोस्रो मेडल आएको थियो मनु भाकेर र सरबजित सिंहको टिमले लिएको थियो, जो ब्रोन्ज मेडल नै थियो 10 मिटर मिक्स टिम पिस्टल इभेन्टमा भने तेस्रो मेडल स्वप्निल कुसालेले लिएको हो, मेन्स 50 मिटर राइफल थ्री पोजिसन इभेन्टमा लिएको हो भने यो पनि ब्रोन्ज मेडल नै रहेको छ। र टप 10 देशहरूको कुरा गऱ्यौँ, ऱ्याङ्किङमा टप 10 देशहरूको कुरा गऱ्यौँ जसले सबैभन्दा बेसी मेडल लिएको छ भनी भन्दा नम्बर 1 ऱ्याङ्किङमा अहिले अमेरिका छ, युनाइटेड स्टेट्स अफ अमेरिका, जसले अहिलेसम्म कुल 79वटा मेडल जितिसकेको छ, जसमा 21वटा, 21 गोल्ड, 30 सिल्भर र 28 ब्रोन्ज मेडल जितिसकेको छ। र ऱ्याङ्किङमा दोस्रो नम्बरमा चाइना छ, पिपल्स रिपब्लिक अफ चाइना, जसले अहिलेसम्म कुल 53वटा मेडल जितिसकेको छ, जसमा 21वटा गोल्ड, 18वटा सिल्भर र 14 ब्रोन्ज मेडल जितिसकेको छ। र तेस्रो ऱ्याङ्किङमा, थर्ड ऱ्याङ्किङमा फ्रान्स छ, जसले अहिलेसम्म कुल 48वटा मेडल जितिसकेको छ। फ्रान्स होस्ट कन्ट्री पनि हो र यसले 48वटा मेडल जितिसकेको छ भने यसमा 13वटा गोल्ड, 16 सिल्भर र 19 ब्रोन्ज मेडल छ। र फोर्थ ऱ्याङ्किङमा अहिले अस्ट्रेलिया छ, जसले 33वटा मेडल जितिसकेको छ। यसमा 13 गोल्ड, 12 सिल्भर र 8 ब्रोन्ज मेडल रहेको छ। यसरी नै जो ब्रिटेन छ, ग्रेट ब्रिटेन, यो फिफ्थ ऱ्याङ्किङमा छ अहिले र यसले 42वटा मेडल जितिसकेको छ। यसमा 12 गोल्ड, 13 सिल्भर र 17 ब्रोन्ज मेडल छ। र सिक्स्थ ऱ्याङ्किङमा अहिले कोरिया छ, रिपब्लिक अफ कोरिया, जसले अहिलेसम्म कुल 26, 26वटा मेडल जितेको छ। यसमा 11 गोल्ड, 8 सिल्भर र 7 ब्रोन्ज मेडल रहेको छ। र सेभेन्थ ऱ्याङ्किङमा अहिले जापान छ, जसले 26, 26वटा मेडल जितेको छ। यसमा 10 गोल्ड, 5 सिल्भर र 11 ब्रोन्ज मेडल छ भने एथ ऱ्याङ्किङमा अहिले इटली छ, जसले 25वटा मेडल जितेको छ। यसमा 9 गोल्ड, 10 सिल्भर र 6 ब्रोन्ज मेडल रहेको छ भने नाइन्थ ऱ्याङ्किङमा नेदरल्यान्ड्स छ, जसले 17वटा मेडल जितिसकेको छ। यसमा 7 गोल्ड, 5 सिल्भर र 5 ब्रोन्ज मेडल रहेको छ भने 10th ऱ्याङ्किङमा अहिले जर्मनी छ, जसले 16वटा मेडल जितिसकेको छ। यसमा 7 गोल्ड, 5 सिल्भर र 4वटा ब्रोन्ज मेडल जितिसकेको छ। र 11th ऱ्याङ्किङमा क्यानाडा छ। क्यानाडाले पनि 10भन्दा बेसीवटा नै मेडल जितिसकेको छ। क्यानाडाले अहिलेसम्म 17वटा मेडल जितेको छ, जसमा 5वटा गोल्ड, 4वटा सिल्भर र 8वटा ब्रोन्ज मेडल जितेको छ। र तपाईँलाई जानकारी गराएअनुसार भारतले अहिलेसम्म कुल तीनवटा इभेन्टमा मेडल जितिसकेको छ। तीनवटा मेडल भारतको नाम गरिसकेको छ। ब्रोन्ज मेडल सबै सुटिङ इभेन्टमा लिएको हो भारतले। र भारतबाट 117 जनाको टोली जो छ यसले भाग लिइरहेको छ पेरिस ओलम्पिक्स 2024 मा भने अझै केही दिन बाँकी छ। अगस्त 11 तारिक अन्तिम दिन रहेको छ पेरिस ओलम्पिक्सको भने अझै केही दिन बाँकी नै छ। भारतले हकीमा पनि धेरै राम्रो प्रदर्शनी गरिरहेको केही दिनहरूभित्रमा हामीले रिपोर्ट्सहरू देखिरहेको छौँ। र पेरिस ओलम्पिक्स 2024 को सम्पूर्ण अपडेट सिक्किम क्रोनिकलले लिएर आउने नै छ। हेर्दै गर्नु सिक्किम क्रोनिकल।